हामीले 2074 साल साउन 1 गते पदबहाली गऱ्यौँ। मेयर उपमेयर केही वडा अध्यक्षहरूले अलि अगाडि नै असारमै गर्नुभयो। मैले पदभार ग्रहण गरेको 24 दिनपछि श्रावण 24मा भीषण बाढी आयो, जसबाट नगरवासीहरू नराम्रो गरिकन प्रभावित भए। 6 जना बेपत्ता भयो, हजारौँ घरविहीन भए। हामीले हाम्रो ध्यान ती बाढीबाट पीडित, बाढी पीडितहरूको उद्धार, राहत र पुनर्स्थापनामा हामीले ठुलै बजेट हामीले खर्च गर्नुपर्ने भयो। एकातिर यो स्थिति थियो, अर्कोतर्फ हामीले भदौभित्रै नगरसभा गरेर नीति कार्यक्रम बजेट ल्याउनु पर्ने थियो। त यो चट्टारोमा हामीले नीति कार्यक्रम बजेट ल्याउँदाखेरि त्यति धेरै घनीभूत छलफल हामीले गर्न सकेनौँ र हाम्रा साथीहरूमा पनि कतिपय के अरे अनुभवको कमजोरी थियो। पहिलो पटक जनप्रतिनिधि भएर आएका थिए। यद्यपि म अहिले तेस्रो पटक जनप्रतिनिधिको भूमिका निर्वाह गरिरहेको छु। इटहरी उपमहानगरपालिका 4वटा गाउँ विकास सीमासँग जोडिएको हाँसपोसा, पकली, एकमा, खनार गाभिएर उपमहानगरपालिका केही वर्ष अगाडि घोषणा भएको हो। म हाँसपोसाको 2 कार्यकाल अध्यक्षको रूपमा जिम्मेवारी सम्हालिसकेको व्यक्ति हुँ। तर पनि मैले बाँकी अरू के अरे गाउँपालिकाको हकमा के अरे भने पकली, एकमा म राम्रैसँग बुझ्दछु, किनभने मेरो राजनीतिक कार्यक्षेत्र पनि ती थिए। खनार मेरो कार्यक्षेत्रभित्र थिएन, इटहरी थिएन। त्यसकारण हामीले नजिकबाट ती ठाउँहरूले पनि बुझ्न सकेका थिएनौँ। हामीले नीति कार्यक्रम बजेट ल्यायौँ। हामीले कार्यान्वयन गर्दाखेरि पहिलो के अरे वर्षको नीति कार्यक्रम बजेट कार्यान्वयन गर्दाखेरि त्यति के छ भने प्रभावकारी ढङ्गले चाहिँ हाम्रा योजनाहरू चल्न सकेन। त्यसैले के अरे दोस्रो वर्ष पनि हामीले नीति कार्यक्रम बजेट ल्याइसकेका थियौँ, तर कसरी कुन मोडालिटीबाट कार्यान्वयन गर्ने सन्दर्भमा मैले बस्ती बस्तीमा गएर परियोजनाहरूको अध्ययन गरेँ। अब कस्तो मानसिकता देखियो भने जनप्रतिनिधिहरूमा पनि वार्डबाट माथि उठ्न नसक्ने, इटहरीका गौरवका योजनाहरूतर्फ के अरे त्यति के छ भने ध्यान नपुग्ने। एउटा म दृष्टान्त दिन्छु, कुनै एउटा बाटो छ शिरमा अनि के अरे तिरमा अनि के अरे बिचमा, एउटै बाटोमा 25-25 लाख रुपियाँ छ भन्दाखेरि 75 लाख, तर खण्ड खण्ड गरेर त्यसबाट उपलब्धि नआउने। त्यसकारण त्यस्ता योजनाहरूलाई इन्टिग्रेट गरेर इटहरीको गौरवको योजनाको रूपमा हामीले ग्रामीण कनेक्टिभिटी, ती ग्रामीण क्षेत्र पक्कली, एकमा, खनार, साबीको हाँसपोसा ती के अरे महत्त्वपूर्ण के अरे बाटाहरूलाई 5 वर्षभित्रै कालोपत्र गरिसक्ने भन्ने योजनाको साथ बहुवर्षीय योजनाहरू 11वटा अहिले सञ्चालनमा छन्। गत वर्ष नै सुरु भएको अहिले सञ्चालनमा छन्। आगामी कार्तिक मसान्तभित्र यी सम्पन्न हुनेछन् र 50 किलोमिटर हामीले कालोपत्र गरिसक्नेछौँ। बाँकी रहेको छ भने अझै 2 वर्ष बाँकी छ। हामीले बहुवर्षीय योजनाको रूपमा चाहिँ अर्को 50 किलोमिटर बाटो कालोपत्र गर्न सक्छौँ। हामीले दसौँ किलोमिटर सहरका बाटाहरू इन्टरलक अथवा के अरे ब्लक ओछ्याउने, त्यसले के छ भने यो वातावरण मैत्री पनि छ यो सडक, र के छ भने यो सफा सुन्दर इत्यादि पनि देखिने, धुलो धुवाँ के अरे नहुने यो खालको कुराहरू। यो मैले खास गरिकन यो यातायातको यो के अरे सडक सञ्जालको मैले कुरा गरेँ। हामीले सुरुकै वर्षदेखि भन्दै आएको बिजनेस कम्प्लेक्स, त्यसका लागि के अरे हामीले स्रोत जुटाउन सकेनौँ। न त के अरे सङ्घीय सरकार प्रदेश सरकारले सहयोग गर्यो, न त के छ भने हामीले निजी क्षेत्रलाई नै आकर्षित गर्न सक्यौँ। अहिले के अरे हाम्रो जुन यो प्रशासनिक भवन छ यसलाई अन्यत्र सिफ्ट गरेर यहाँ के छ भने हामीले बिजनेस कम्प्लेक्स बनाउने, भएको पोखरी जुन छ मेचीकाली पोखरी, त्यसको सौन्दर्यकरण गर्ने, हामीसँग ताल तलैया छ, ताल तलैयाको बृहत्तर विकास गर्ने, रानी पोखरी रामधुनीमा छ, भान्से पोखरी जो के अरे झन्डै 8-10 बिघामा त्यो छ, त्यो के अरे अर्को पर्यटकीय गन्तव्य हुन सक्छ। यो हाम्रो प्राकृतिक सम्पदाको संरक्षण गर्ने कुराहरू पनि हुन सक्छ। अब रह्यो इटहरीमा उत्तरतिर चारकोसे झारी छ, त्योभन्दा माथि चुरे पर्वत छ। ती चुरे पर्वतबाट विभिन्न नदी नालाहरू बगेर आउँछन् बर्खामा। हिउँदमा जङ्गलबाट जरुवा पानी आउँछ। ती त्यहाँ चुरेमा वर्षा हुँदाखेरि इटहरी हामी नराम्रो गरिकन प्रभावित हुन्छौँ। त्यसकारण त्यो वर्षेनी त्यो चुरेका ती खोलाजन्य ती बालुवा गिटी थिग्रिँदै जाँदाखेरि आज चारकोसे झारीको जुन सतह छ त्यो माथि के अरे यो सेराबुढी खोलाहरू छन्, त्यो के अरे सबै पानी आउँथ्यो। हामीले के भने एउटा बैठक पनि सेरा खोलामै गऱ्यौँ हामीले, ताकि सबै जनप्रतिनिधिहरूलाई यो जानकारी होस्, सबैको ध्यानाकर्षण होस् र हामीले तटबन्धन पनि गऱ्यौँ। त्यसकारण अब डुबानबाट के छ भने इटहरी त्यति के छ भने आक्रान्त हुनु पर्दैन। त्यसपछि के अरे वर्षौँ खोला नाला सफा गरिएन, जनप्रतिनिधिविहीन हुँदाखेरि ती के अरे खोला नाला मिचेर यो के अरे अनाधिकृत ढङ्गले त्यो के अरे संरचनाहरू बनाएका छन्। यो वर्षेनी त्यो के अरे त्यो सफाइ नगर्दाखेरि ती पानीहरू खोला नालाबाट पर्याप्त रूपमा बग्न पाउँदाखेरि गाउँ बस्तीमा पस्थे। अहिले हामी के अरे यो वर्ष पनि प्रत्येक वार्डले कम्तीमा 1 लाख रुपियाँ खोला सफाइमा खर्च गर्ने गरिकन यो कार्यक्रम अगाडि बढ्दैछ। खोला सफाइ हामी गर्दैछौँ, तटबन्धनका कामहरू के अरे हुँदैछन्। हामीले यो बुढी टेङ्गडा, खेती खोला, सुकुमारी, खरसल्ला, हकरा यी 5वटा नदीहरू चारकोसे झाडी बाट यो के अरे मुख्य भाग हुँदै इटहरीको यो कालोपत्र यो के अरे पूर्व पश्चिम हाइवेलाई उ गर्दै नहर छिचोल्दै यो के अरे बग्छ। यो के अरे 5वटा नदीको रिभर क्यारिडोर निर्णय, यसको लागि राइट अफ रिभर हामीले तोकिसक्यौँ। हामीले के छ भने मुख्य बाटाहरू चौडा गर्ने भनेर राइट अफ वे पनि तोकिसक्यौँ। यसको कार्यान्वयनको लागि हामीले अगाडि काम बढाइसकेका छौँ। अस्ति मात्रै म ध्यानाकर्षण गरौँ, सञ्चार पार्टीमा एउटा समाचार मैले पढ्न पाएँ, मेयरले बनाएको बाटो गाउँलेले फेरि के छ भने खनिदिए। यहाँ के छ भने केही राजनीतिक दल यो के अरे यो भेस्टेड इन्ट्रेस्टको साथ त्यो लागेको देखिन्छ। त्यो उपस्थिति हेर्दाखेरि त्यो दल विशेषको कार्यकर्ता, त्यो दल विशेषको स्थानीय नेता यस्तो पनि काम गर्न मिल्छ र? इटहरी केवल कुनै एउटा राजनीतिक दल अथवा कुनै के अरे मुठीभर नेता जनप्रतिनिधिले मात्रै बनाउने हो र? त्यो त के अरे जनादेश पाएको नेतृत्व गर्नको लागि, सुशासनको लागि, विकास र समृद्धिको लागि त्यसको नेतृत्व गर्ने साथ सहयोग सबैको चाहिन्छ। त्यसैले मैले पटक पटक आग्रह गरेको छु नगरवासीलाई कि नगरको विकास र समृद्धिको लागि हातेमालो गरेर अगाडि बढौँ, फराकिलो भावना लिएर चाहिँ अगाडि बढौँ। हामीले ती के अरे सडकहरू चौडा गर्नुपर्ने अभियानमा लागेका छौँ। फेरि पनि म भन्न चाहन्छु ती के अरे सडकहरू फराकिला गर्ने कामहरू अगाडि बढ्नेछन्। अस्ति के छ भने जुन के अरे जुन खालको एउटा उक्साहटमा केही के छ भने मुठीभर यो जग्गा व्यापारीहरू अथवा प्लटिङ गर्नेहरू को उक्साहटमा यो काम भएको छ। यो के अरे दुःखद छ। यसबाट हामी विचलित भएका छैनौँ। आजै मात्रै हाम्रो इलाका प्रहरी कार्यालयको लागि भवन निर्माणको लागि जग्गा खरिदका लागि सङ्घीय सरकारले बजेट पठाउँदा पनि अब अनेकौँ कारणले गर्दाखेरि जग्गा किन्न सकेनन्, पैसा के अरे फेरि फिर्ता गयो। अहिले हामीले इलाका प्रहरी कार्यालयको लागि के छ भने जग्गा नाफी भइरहेछ। हामीले सङ्ग्रहालयको कुरा, यहाँ विभिन्न जात जाति एउटा के अरे यो सङ्गम थलो जस्तो छ, यहाँ विभिन्न जात जाति भाषा भाषीको, त्यसकारण उनीहरूको कला संस्कृतिलाई संरक्षण गर्ने उद्देश्यले हामीले बहुजातीय सङ्ग्रहालयको लागि सुरुकै वर्षदेखि बजेट विनियोजन गर्दै आएको भए पनि यो जग्गाको सुनिश्चितताको न कारणले चाहिँ हामीले त्यो काम अगाडि बढाउन सकेनौँ। यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणको कारणबाट हाम्रो यो वर्ष कतिपय इटहरीका गौरवका योजनाहरू अगाडि बढ्न सकेका छैन। अब हामी ती योजनाहरू अगाडि बढाउँदैछौँ। सुरुकै वर्षमा हामीले महत्त्वपूर्ण के अरे पुलहरू 5 करोड पैसा विनियोजन गरेको थियो, त्यो पनि के अरे गर्न सकेनौँ। दोस्रो वर्ष पनि प्राविधिक कारणले त्यो के अरे समयमै डिपिआर नआएको कारणले गर्न सकेनौँ। अहिले कोरोना भाइरसको कारणले के छ भने त्यो अघि बढ्न सकेका छैन। अब तुरन्तै के अरे ई बिडिङमा जाँदैछ। अर्को रह्यो कि इटहरीलाई यो सुविधा छ, दुईटा नेसनल हाइवे एक आपसमा इन्टरसेक्ट गर्छ अथवा इटहरीको मूल चोक इटहरी बजार हुँदै यो पूर्व पश्चिम र उत्तर दक्षिणको राजमार्ग क्रस गर्छ। यसले मोबिलिटी बढाएको छ, सवारी चाप इत्यादि। त्यसकारण अब के छ भने कम्तीमा अबको 50 वर्ष इटहरी कस्तो हुने, यसको लागि इस्टर्न अर्बन क्यारिडोर डिपिआर तयार गरेको छ वर्ल्ड ब्याङ्कले। इटहरीलाई कोर सेन्टरमा राखेर त्यो छँदैछ, त्यसको लागि स्रोतको सुनिश्चितता हुन सकेको छैन। स्थानीय तहले 14 देखि 16% त्यसको लागि बजेट विनियोजन गर्नुपर्ने, बाँकी प्रदेश र सङ्घीय सरकार, प्रदेश र सङ्घीय सरकारको त्यो प्रतिबद्धता आउन सकेको छैन। त्यसैले अहिले इटहरीले निकै जोड गरेको थियो, त्यसको के अरे संयोजक मै थिएँ यो राजधानी सरोकार समाजको। तर राजधानी खास गरिकन चाहिँ मुख्य राजनीतिक दलका शीर्ष नेतृत्वहरू तयार नभएको कारण यद्यपि के छ भने माननीयहरू धेरैजसो सबै दलका इटहरी राजधानी बनाउनुपर्छ भन्ने थिए। इटहरी राजधानी हुन सकेन, राजधानी विराटनगर भयो। राजधानी दिल्ली छ हाम्रो छिमेकी मित्र राष्ट्रमा, दिल्ली नजिकै के अरे नोइडा सहर पनि छ। त्यसैले मैले शीर्ष नेतृत्वहरूलाई, पार्टीका शीर्ष नेतृत्व सबै दलका, त्यसै गरी सरकारका प्रधानमन्त्री, मुख्यमन्त्रीहरूलाई ल इटहरीलाई कसरी नोइडा बनाउने भन्दाखेरि उहाँले ल तपाईँले एउटा कुनै ऊ सार्नुहोस् त। मैले भने यो बाहिरी चक्रपथ एलाइनमेन्ट भइसकेको छ 42 किलोमिटरको। त्यसकारण कम्तीमा के अरे यसै के अरे आगामी आर्थिक वर्षदेखि नै यो बाहिरी चक्रपथ निर्माण के को लागि भन्दाखेरि पूर्वको एक सुन्दर इटहरी उपमहानगरपालिका निर्माणको लागि बाहिरी चक्रपथ निर्माणको लागि सम्भावित अध्ययनको काम थालिनेछ भनेर मैले लबिङ सङ्घीय सरकारले गरेको, सङ्घीय सरकार नीति कार्यक्रममा त्यो आउन सकेन। अहिले के अरे प्रदेश 1 नम्बर प्रदेश सरकारको नीति कार्यक्रममा यो आएको छ। म प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। अर्को के छ भने उपमहानगरपालिका केवल टाउको गन्ती गरेर इटहरीलाई घोषणा गरियो, तर त्यसका लागि आवश्यक के अरे पूर्वाधारहरू थिएन। जस्तै के अरे अब कलेज हुनुपर्ने, अस्पताल हुनुपर्ने, अनि के अरे अब पिच सडकहरू हुनुपर्ने, पार्कहरू हुनुपर्ने लगायतका कुराहरू छन्। हामीले प्राथमिक स्वास्थ्य केन्द्रलाई चाहिँ इटहरी अस्पताल बनाएको छ 15 शय्याको, त्यसको पनि हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। सङ्घीय सरकार प्रदेश सरकारले अब के छ भने डाक्टर पठाउन सकेका छैन, उपकरण पठाउन सकेका छैन, आवश्यक बजेट दिएको छैन। त कम्तीमा के छ भने उहिले हामीले चाहिँ चुनावमा उम्मेदवार भइरहँदाखेरि हाम्रो पार्टीको घोषणापत्रले 300 शय्याको अस्पताल बनाउने भनेको छ, तर 50 शय्याभन्दा माथिको अस्पताल सङ्घीय सरकारको मातहत हुन्छ, सङ्घीय सरकारले रुल एन्ड रेगुलेसन गर्छ। त्यसकारण अहिले हाम्रो कृष्ण प्रणामी समाजलाई 5 बिघा जग्गा भोगातार दिएका छौँ 11 नम्बरमा। उनले म भौतिक संरचना तयार गर्छु भन्छ, छिटै त्यसको घेराबेरा र त्यसको शिलान्यास गर्ने तयारी हामी गर्दैछौँ। सङ्घीय सरकारलाई के अरे हामीले अनुरोध गरेकै छौँ। प्रदेश सरकारको अब बजेट आउन बाँकी छ, यसका लागि आवश्यक बजेटको व्यवस्था गरियोस् भन्दैछौँ। इन्जिनियरिङ कलेजको कुरा छ, त्यसका लागि के छ भने आवश्यक बजेटको विनियोजन होस् भन्ने भनेका छौँ। अनि बृहत्तर के अरे ताल तलाइको विकासको लागि हामीले पटक पटक कुरा उठाएका छौँ। यसका लागि के अरे निजी क्षेत्रलाई समेत आह्वान गर्न, आकर्षित गर्नको लागि हामीले यथोचित बजेटको व्यवस्था गरेका थियौँ। इटहरी के अरे सम्मेलन यो 2020 इटहरी सम्मेलन 2020 को आयोजना हामीले काठमाडौँमा गर्दैथ्यौँ।
काठमाडौँमा लगानीकर्ताहरू पुँजी लिएर बसेका छन्, तर परियोजना उनीहरूले पाएका छैनन्। प्रोजेक्ट नभएर उनीहरू रोइरहेका छन्। हामीसँग प्रोजेक्ट छ, पुँजी नभएर हामी रोइरहेका छौँ। तर के छ भने यो वर्ष यो महामारी कोरोना भाइरसको कारणबाट त्यो सम्मेलन आयोजना गर्न सकिएन। आगामी वर्ष के छ भने आर्थिक वर्षमा हामीले इटहरी सम्मेलनको तयारी गर्छौँ, त्यसको आयोजना गर्छौँ। हामीसँग यो सम्भावना छ। हामीसँग चाहिँ यी नदीहरू छन्, यी के अरे हाम्रो के छ भने वन सम्पदाहरू छन्, प्राकृतिक सम्पदाहरू छन्। स्वास्थ्यको क्षेत्रमा चाहिँ सुविधा सम्पन्न अस्पताल के अरे निर्माण गर्ने, अहिले भएको इटहरी अस्पतालको स्तरोन्नति गर्ने। अब यो यातायातको क्षेत्रमा हामीले के अरे मुख्य बाटाहरू सबै कालोपत्र गरिसक्ने र ठुल्ठुला के अरे पुलहरू पनि के अरे हामी बनाउँछौँ। त्यसले गर्दाखेरि यो कतिपय के छ भने एउटै वडाका मान्छेहरू आफ्नो खेतीमा जान सकेको छैन। किन भन्दाखेरि बर्खामा खेती गर्न ठुलो भेल आउँछ, तर्न सक्दैन, बडो मुस्किलले खेतीपाती उठाउँछन्। अनि मङ्सिरमा धान काटेर ओसार्नु पर्यो, अब पुल छैन, त्यो के अरे बडा समस्या छ अहिले पनि यो के अरे दूर दराजको गाउँमा इटहरीको। त्यसकारण ती महत्त्वपूर्ण पुलहरू के अरे बनाउनु छ। मैले आउटर रिङ रोडको कुरा गरेँ। आउटर रिङ रोडको कुरामा के भन्दाखेरि हामीले ल्यान्ड पुलिङद्वारा गर्ने हो। हामीले त्यो 42 किलोमिटर त्यो के अरे मुख्य चक्रपथ चाहिँ 4 लेनको र दायाँ बायाँ के छ भने 2 लेनको गर्दाखेरि थुप्रै जग्गा हुन्छ। त्यसमा के छ झन्डै के अरे 30 देखि 40% जग्गा के भने बाटोमा जान्छ एउटा सर्टेन जोनमा। त्यसैले मैले चाहिँ के भनेको छु भन्दाखेरि सजिलो गरिकन बुझ्ने किसानहरूलाई चाहिँ तपाईँहरू 10 किलो चाँदी दिनुहोस् न, 6 किलो सुन फर्काइदिन्छौँ भनेपछि अहिले अब जुन जग्गाको स्तर छ त्यसलाई के अरे त्यो एकदम के अरे राम्रो हुने गरिकन अथवा त्यो के छ भने घडेरी हुने गरिकन आवास क्षेत्र हुने गरिकन त्यसको मूल्य कति वृद्धि हुन्छ। त्यसकारण अब हामीले आउटर रिङ रोडको कुरा महत्त्वको साथ के अरे उठाइरहेका छौँ। हामीले आकाशे पुलको कुरा गरेका छौँ। यी लगायतका कुराहरू छन्। त्यसै गरी हामीले यो के अरे खोला नालाको के अरे व्यवस्थापनको लागि के अरे खोला नदी व्यवस्थापनको लागि तटबन्धन अनि के अरे रिभर क्यारिडोरको कुरा गरेका छौँ। जल यसले के छ भने एक त के छ भने यो वातावरणीय हिसाबले पनि इटहरीको के अरे सुन्दरता बढाउँछ, यसले के छ भने यातायातमा सुविधा पुर्याउँछ, यो कुरा भयो। र अर्को के छ भन्दाखेरि अब विकासका कुरा त भयो हाम्रो यो के अरे पूर्वाधारको, समृद्धिको कुरा गरेका छौँ। समृद्धि के अरे केवल गफले आउने होइन, समृद्धिको लागि योजना हुनु पर्यो। अब यो विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइहरू अब के अरे स्वदेश फर्किन्छन्। अब आफ्नो खेतबारी नखनी उपाय छैन, जग्गा बाँझो राख्न भएन। त्यसैले हामीले आत्मनिर्भर अर्थतन्त्रको कुरा गरिरहेछौँ। यसको के अरे मेरुदण्ड फेरि पनि कृषि नै हो। त्यसकारण कृषि उत्पादकत्वमा वृद्धि गर्नको लागि हामी जोड दिँदैछौँ। यो वर्ष विगतको जति बजेट थियो त्यसको दोबर के छ भने बजेट हामीले कृषिमा गर्दैछौँ। यद्यपि के छ भने हाम्रो बजेट अहिले के छ भने विभिन्न कारणले गर्दाखेरि 30 करोड कमको बजेट बन्दैछ। पोहोर हाम्रो 1 अरब 85 करोडको बजेट थियो, अहिले के अरे हाम्रो बजेट 1 अरब 55 करोडमा हाम्रो सीमित हुँदैछ, त्यो खुम्चिँदैछ। त्यस कारण त्यो 30 करोडले हाम्रो बजेट प्रभावित हुँदैछ, डिफिसिट हुँदैछ। तर पनि हामीले कृषि, स्वास्थ्य, शिक्षा लगायतमा के छ भने हामीले बजेट बरु के अरे बढोत्तरी गर्छौँ, त्यसलाई घटाउने पक्षमा छैनौँ। बरु के अरे चालु खर्चमा चाहिँ हामीले मितव्ययिता अपनाएर त्यो के अरे खर्च हामी घटाउँदैछौँ, उत्पादनको क्षेत्रमा जोड दिने। आत्मनिर्भर अर्थतन्त्रको कुरा गर्दाखेरि यहाँ 40,000 हाउस होल्ड छ, 2 लाख जनसङ्ख्या हो। वर्षभरिलाई कति चामल चाहिने, त्यसका लागि कति धान उत्पादन गर्नुपर्ने, त्यसका लागि कति हेक्टरमा खेती गर्ने, कति के अरे माछा मासु चाहिन्छ, दुध चाहिन्छ, फलफुल चाहिन्छ, तरकारी चाहिन्छ, त्यो सबैमा के छ भने इटहरीलाई पुग्ने गरिकन उत्पादन गर्न सकिन्छ, त्यो सम्भावना छ। त्यसकारण शिक्षाको क्षेत्रमा अब यो सामुदायिक विद्यालयहरूमा रुचि घट्दै गएको छ।
शिक्षाको क्षेत्रमा चाहिँ के छ?
कतिपय सामुदायिक विद्यालयहरू मर्ज गर्नुपर्ने स्थिति छ। 3 नम्बरमा छ एउटा स्कुल, त्यहाँ के अरे विद्यार्थीभन्दा शिक्षक बढी छ, भवन छ, शिक्षक छ, तर विद्यार्थी छैन। त्यो किन? जबकि तालिम प्राप्त शिक्षकहरू छन्। त्यसकारण यसको के अरे अनुगमन नियमनको लागि के भने हामीले यो नगरपालिकैबाट हेर्न सकिने गरेको दूरदर्शन प्रविधिद्वारा हामीले अनुगमन गर्न सक्छौँ। त्यहाँको के अरे भौतिक पूर्वाधारको अवस्था के छ, त्यहाँ आवश्यक दरबन्दी छ कि छैन, यी सबै कुरा गरेर चाहिँ शैक्षिक गुणस्तरको कुरा गर्दैछौँ। हामीले प्राइमरी लेभलको, प्राइमरी होइन अहिले त के अरे प्राइमरी लेभल भन्नाले अहिले 8 कक्षासम्म छ, त्यसलाई के अरे हामीले के भनेका छौँ मिडिल लेभल र 12सम्मलाई के अरे हायर सेकेन्ड्री लेभल। हामीले मिडिल लेभलको के अरे परीक्षा समेत के अरे हामी लिँदैछौँ, ताकि के छ भने यो त्यो नतिजाबाट थाहा पाइन्छ शैक्षिक गुणस्तरको अवस्था के छ। हामीले आफै पनि गएर हेऱ्यौँ, यो के अरे सामुदायिक विद्यालयहरूमा चाहिँ बडा के अरे शैक्षिक गुणस्तरको अवस्था कमजोर छ, त्यसमा के अरे सुधार गर्नै पर्छ। यो शैक्षिक के अरे बेरोजगार प्रडक्ट गर्ने होइन यो के अरे सामुदायिक विद्यालयहरूले। त्यसैले प्राविधिक शिक्षामा हामीले जोड दिएका छौँ। अब के अरे चाहिने दक्ष जनशक्ति उत्पादन गर्नु पर्यो। ती विद्यालयहरूले योग्य सक्षम कुशल नागरिक के छ भने त्यहाँबाट के अरे प्रडक्ट हुनु पर्यो। निजी क्षेत्रका विद्यालयहरूमा अनेकौँ विकृति छ, नराम्रो गरिकन अभिभावकलाई दोहन गर्ने, महँगो के अरे शुल्क, त्यसकारण शुल्कमा एकरूपता सकेसम्म। तर कतिपय के अरे सहरका अलिक सुविधा सम्पन्न छ, गाउँतिरको अलिक पिछडिएको छ, त्यो के अरे हिसाबले के अरे कति के अरे शुल्क लाउने। अर्को के अरे त्यो निजी क्षेत्रमा अनेकौँ के अरे त्यो शिक्षाका नाममा व्यापार भइरहेछ, के के गरिरहेछ, झोला पनि बेचिया छ, किताब पनि बेचिया छ, त्यहाँबाट पनि नाफाका लागि, सर्भिस डेलिभरीका लागि होइन। अहिले के छ भने गाडी किन्ने खुबै होडबाजी छ, त्यसको अनुगमन गर्नुहोस् मैले भनेको छु। भन्दाखेरि गाडीबाट सर्भिस डेलिभरी गर्ने हो, त्यहाँबाट के तर उद्देश्य के छ भने त्यहाँबाट प्रफिट कमाउने। मैले भनेको के अरे गाडी के अरे सञ्चालन गर्दाखेरि के के खर्च आउँछ, तेल, मोबिल, ड्राइभर, चालक सहचालकको खर्च, डिप्रिसिएसन, यो सबै जोड्दाखेरि त्यो के छ भने उठाएको फीबाट र त्यो गर्दाखेरि ब्यालेन्स हुन्छ कि हुँदैन। यदि बढी छ भने त्यो प्रफिट हो, प्रफिट हो भने या त ट्याक्स तिर्नु पर्यो, होइन भने के छ भने साँच्चै नै सेवा गर्न खोजेको भने त्यहाँ के छ भने त्यसको पनि रुल रेगुलेसन गर्न जरुरी छ, त्यसको अध्ययन गर्नुहोस् मैले भनेको छु। त्यति मात्रै होइन, अर्को विकृति के छ, होस्टेल राख्ने, होस्टेल चलाउने, अनि के अरे होस्टेलमा छन् मेरा नानीहरू भनेर चाहिँ एक खालको के अरे गर्वको अनुभूति गर्ने एक खालको के अरे वर्ग छन्। होस्टेल पनि सेवाका लागि चलाउने हो। बोर्डिङहरूले होस्टेलबाट कति लिन्छन् पर मन्थ 10,000। कति सङ्ख्या छ? 100 जना होस्टेलमा विद्यार्थी, 10,000 को के अरे 100 जनाको कति भयो? 10 लाख। महिनामा उसको के अरे होस्टेल सञ्चालन के अरे 10 लाख खर्च हुन्छ? हुँदैन। 5 लाख हुन्छ भने 5 लाख नाफा हो। त्यस कारण 5,000 मात्रै लिँदा के अरे उसलाई पोसाउँछ। त्यस कारण यो अनुगमन गर्ने, या त के छ भने उसले प्रफिट गर्छ भने इन्कम ट्याक्स सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार कसलाई तिर्नुपर्छ, तिर्नुपर्छ। यो शैक्षिक क्षेत्रमा यो विकृति हो, यसलाई पनि के अरे हामीले अनुगमन गर्छ। अर्को के छ भन्दाखेरि मापदण्ड बिना विद्यालय सञ्चालन गर्ने, एउटा के अरे कैदी थुनुवा जस्तो विद्यार्थीहरूलाई थुनेर गुम्सेर पढ्नु परेको छ। त्यो कतिपय के अरे नर्सरी भन्छन् के अरे त्यो क्लासहरू, त्यो मापदण्ड पुगेको छैन, अनुमति नलिकन पढाइरहेको छ, अनि के अरे विद्यार्थीको भविष्यमाथि खेलवाड गरेर त्यो गर्न पाइन्न। यसलाई कडाइको साथ निगरानी गरिनेछ। हामीले यो कुरामा अगाडि बढेका छौँ। त्यति मात्र होइन, स्थानीय सरकार यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ सुशासन पनि हो। त्यसकारण समयमै के छ भने न्याय इन्साफको कुरा भयो अथवा के अरे सेवाको कुरा भयो, छिटो छरितो सेवा सुविधा सेवाग्राहीलाई दिने, अनि के छ भने भ्रष्टाचार मुक्त के छ भने प्रशासन चलाउने। आज जताततै के छ भने भ्रष्टाचारले मुलुक आक्रान्त छ। त्यसकारण भ्रष्टाचार मुक्त प्रशासन चलाउने पनि हाम्रो स्थानीय सरकारको दायित्व हो। इटहरी उपमहानगरपालिका यो कुरामा प्रतिबद्ध छ। यसका लागि सबैको साथ सहयोग लिएर इटहरी उपमहानगरपालिका अगाडि बढ्छ। हामी जनप्रतिनिधिको रूपमा यसको कुशलतापूर्वक नेतृत्व गर्न सक्षम छौँ भन्ने म सम्पूर्ण नगरवासीलाई विश्वास दिलाउन चाहन्छु।